प्रचण्ड जब भेट्न गए गृहमन्त्रीको अथोरिटी बिना गएको कारणले गर्दाखेरि कारागारका जेलरलाई पनि सरुवा गर्ने।
हजुर, पुष्पकमल दाहाल प्रचण्ड जो कारागार गएर रबिलाई भेट्नुभयो र रबिलाई भेटिसकेपछि जुन कारागार व्यवस्थापन का चाहिँ जो कर्मचारीलाई डोल्पा पठाइन्छ, यसको मतलब के बुझ्न सकिन्छ त भने उनलाई पठाइसकेपछि, उनलाई निकालिसकेपछि तर्सिन्छ, अर्को आउने कारागार व्यवस्थापनमा आउने कर्मचारी तर्सिन्छ भनेर।
खास गरी भने प्रचण्ड जब भेट्न गए गृहमन्त्रीको अथोरिटी बिना गएको कारणले गर्दाखेरि कारागारका जेलरलाई पनि सरुवा गर्ने कस्तो आयो यो अवस्था?
हजुर,
Subscribe now and press the bell icon.
माधब पराजुली sir हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय सदन र संसदमा सहित एकदम हुलदङ्गा मचिरहेको अवस्था, रासपाको मात्रै कुरा हुन थालिरहेको छ। उसका व्यक्तिलाई कसरी हान्ने, उसका नेताहरूलाई कसरी हान्ने, कसरी हुन्छ रासपालाई दाग मात्र देखाउने प्रचलन अथवा के बसियो थाहा छैन। अझसम्ममा यही कुरामा चाहिँ भिडन्त भइरहेको अवस्था छ। यो के हुन खोजिरहेको हो सर यो खास?
सबैभन्दा पहिला त नयाँ चाहिँ जुन दलहरूको चाहिँ उदय भयो, पुराना दलहरूको चाहिँ यसमा एक किसिमको चाहिँ त्रसित मानसिकता चाहिँ अगाडि बढ्यो, जो त्यसको चाहिँ अवस्था भनेको अहिले भइरहेको जुन तत्कालीन अवस्थामा रासपामाथि हरेक एङ्गलबाट हरेक पाटाबाट चाहिँ सरकारले या त संयुक्त दलले चाहिँ गरिएको जुन गठबन्धनको खेल देखिन्छ, त्यसमा जहाँसम्म रासपाका सांसद तथा चाहिँ उप सभामुख लगायतको लागि गरिएको जुन व्यवहारले चाहिँ के बुझिन्छ त भन्दा रासपाका केही पक्षहरूलाई दाग लगाइयो भने हामी सफल हुन्छौँ भन्ने एउटा चाहिँ मानसिकता जस्तो लाग्छ।
जस्तै रवि लामिछानेलाई जुन कारागारमा राखिएको थियो, कारागार नखुमा राखिँदाखेरि कमरेड प्रचण्ड, माओवादीका कमरेड प्रचण्ड जानुभयो।
हजुर हजुर
प्रचण्ड गइसकेपछि रातारात त्यहाँका कारागारका जेलरलाई सरुवा गरियो, डोल्पा पुर्याइयो।
हजुर हजुर।
यो खास किन के भएको छ, किन हुन यस्तो गरियो?
सबैभन्दा पहिला त कतिसम्मको चाहिँ प्रतिशोधको भाव रहेछ र प्रतिशोधको चाहिँ राजनीति गरिरहेका छन् भन्ने कुरा आधारहरू धेरैवटा छन्, जो अहिले पछिल्लो अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड जो कारागार गएर रबिलाई भेट्नुभयो र रबिलाई भेटिसकेपछि उहाँले बाहिर दिँदै गरेको पत्रकार सम्मेलनको अभिव्यक्तिले के प्रष्ट हुन्छ भने रवि लामिछानेमाथि भएको प्रतिशोध, रवि लामिछानेमाथि गरिएको सरकारको दमनको चाहिँ पराकाष्ठ त्यो चाहिँ सामाजिक सञ्जालबाट प्रष्ट रूपमा प्रचण्डले भन्नुभएको छ भने त्यसको साथसाथै जो बेलुका रातारात मन्त्री परिषदको बैठक बस्छ र त्यहाँका जेल जुन कारागार व्यवस्थापन का चाहिँ जो कर्मचारीलाई डोल्पा पठाइन्छ, यसको मतलब के बुझ्न सकिन्छ त भने उनलाई पठाइसकेपछि, उनलाई निकालिसकेपछि तर्सिन्छ, अर्को आउने कारागार व्यवस्थापनमा आउने कर्मचारी तर्सिन्छ भनेर डरको चाहिँ जुन डर देखाउनको लागि चाहिँ नयाँ खालको एउटा रणनीति गरिन्छ। यो राम्रो पक्ष होइन भन्ने मैले बुझेको छु।
जस्तै छ नि सर, यो खास गरी भने प्रचण्ड जब भेट्न गए गृहमन्त्रीको अथोरिटी बिना गएको कारणले गर्दाखेरि कारागारका जेलरलाई पनि सरुवा गर्ने कस्तो आयो यो अवस्था?
हजुर,
अब त्यहाँनिर रवि लामिछानेले भेट्न जानको निम्ति पनि पूर्व प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री दुई तिनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति रबिलाई भेट्न जाँदाखेरि पनि पुरै बालुवाटारमै खैलो मैलो मचिने रहेछ। रविसँग यो सरकार किन डराइरहेको अवस्था छ यो खास?
पहिलो कुरो त अबको अवस्था जुन यही अवस्थामा रहिरहने हो भने अहिलेको जो गठबन्धनको सरकारको पनि आयु छोटिँदै गएको कारणले उनीहरू डराउनु त स्वाभाविक हो। यस कारणले कि अब काङ्ग्रेसको पालो आउँदै गर्दा त्योभन्दा अगाडि नै यहाँ गठबन्धनको चाहिँ खैला बैला मचिन सुरु भइसक्यो, जो उनीहरू डराइरहेको अवस्थामा अबको आउने परिवर्तन र अब बन्ने भावी सरकारका विषयमा चाहिँ एउटा गहन छलफल र एउटा सक्रिय भूमिका निर्वाह गर्ने पाटोसहित तयारी होला जस्तो लाग्छ। त्यही भएको कारणले चाहिँ नि काङ्ग्रेस एमाले तर्सेको हो।
यो काङ्ग्रेस एमाले छ, जब रविलाई कसैले त अब रविको केही अस्तित्व छैन, यो पार्टी गराउने छ, डुङडुङ अवस्थामा पुगेका छन्, कसैले त अब अल्लारे उडाउन्थ्योला होइन भनिरहेको अवस्था छ भने, कसैले बादल मुनि लुकेको काग जस्तो भनिरहेको अवस्था छ भने राजसभामा दिनका दिन क्रेज उत्तिकै अवस्थामा उक्लिरहेको छ भने काङ्ग्रेस एमाले नङ्गिँदै गर्दाखेरि पनि किन यो अवस्थामा चाहिँ राजसभामाथि जाइ लाग्ने अवस्था पर्यो भन्ने छ के यो?
हजुर, सबैभन्दा पहिला त तपाईँले याद गर्दै गर्नुहोला र यो यसो भन्थ्यो भनेर पनि यो समीक्षाको विषय हुनेछ। रासपालाई जति थुन्यो, जति थुनेर राख्यो, रविलाई जति चाहिँ निषेधको राजनीति गर्दै चाहिँ एक किसिमको गोलघरमा र गोलघरमा राखे यसरी झ्यालमा भएको उज्यालो पनि छेकेर चाहिँ नि बोर्ड ठोकेर चाहिँ नि रूपन्देहीमा राख्यो नि, त्यसको परिणाम दिन दुगुना रात चौगुना भएर रासपामा प्रवेश गर्नेको लर्को लाग्यो।
हजुर,
अब अहिले काठमाडौँ रवि आइसकेपछि हिजो अस्ति जो पूर्व आइजिपी र कर्नेलहरू, जो एआइजी कर्नेलहरू र डिआइजी जो प्रवेश गरे र अस्ति मात्रै पनि अर्को एकजना पूर्व सेना प्रमुख चाहिँ जिम्मेवार पर्सन आज आउनुभएको छ नि, उहाँले जो रासपामा प्रवेश गरेर बोल्दै गरेका कुरा र आउँदै गरेको अभिव्यक्तिले के हो भने यो सरकार डराउनु स्वाभाविक हो, यो सरकार तर्सिनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
जस्तै हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतमा रिट परिएको अवस्था छ।
हजुर,
यो रिट किन परियो र यहाँनिर के भनेको छ नि, प्रचण्ड सरकारमा हुँदाखेरि 5-6 चोटिसम्म विश्वासको मत लिनुपर्ने, तर यहाँ धेरैवटा मन्त्रीले जस्तै जसपाका मन्त्रीहरूले जुन सरकारबाट हटिसकेपछि नि ओलीले एकलौटी शासन गरे, त्यही कारणले गर्दाखेरि रिट पर्यो भनेर गएका छन्। उनले लिने ढिपीमा चाहिँ सरकार चलाइरहेको छ भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा कुरो त के हो भने सरकारलाई दिएको विश्वास को मत जब चाहिँ गठबन्धनको विश्वासको मत लिएर बसिरहेको सरकार विश्वासको मत दिने पार्टीका केही सांसद मन्त्रीहरूले पार्टीले फिर्ता बोलाएपछि त मन्त्रीले त राजीनामा दिएर फिर्ता भए भनिसकेपछि त्यो हिजो विश्वास गर्ने मान्छेले आज विश्वास फिर्ता गरेपछि फेरि विश्वासको मत लिनु पर्थ्यो, नलिनु भनेको चाहिँ नि पक्कै पनि त्यहाँनिर चाहिँ गैर जिम्मेवार हो जस्तो लाग्छ मलाई।
यो विश्वासको मत पनि कस्तो होला नि, एकचोटिमा बदलिने, आफ्नो अनुकूलता पाएन भने फेरि हट्ने, आफ्नो अनुकूल पायो भने चाहिँ विश्वासको मत लिने, अनि आफूभन्दा बाहिर जान लाग्यो भने मुद्दा खोलिदिने। अब जस्तै हुन्छ त्यो, अब त्यो पुरा 63 सालको अब त्यो आन्दोलनको अब जब पार्टी छोडे 63 सालको आन्दोलन ल्याएर जसपालाई घिच्याउने काम गरिरहेको छ भन्छ, यो के हो खास यो?
हजुर,
अब जस्तै यो काङ्ग्रेसमा त्यस्तै गर्यो, एमाले बाहिर गयो, के अरे प्रचण्ड बाहिर जाँदाखेरि अग्नि सापकोटाको फाइल खोलियो भन्ने कुरो गरेको छ।
अब यो अहिले हजुर
यो के हो खास, के हो? अलिकति माधव सरलाई प्रश्न गरिदिनु त।
अहिले जहाँसम्म सरकारले जे देखाइरहेको छ नि, दुई तिहाईको दुई दलीय गठबन्धनको जुन एउटा निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिको पराकाष्ठ जो देखिएको छ, यो अहिले छर्लङ्ग भइरहेको छ।
हजुर,
भुटानी शरणार्थीको फाइल खोल्न नहुने, टिकापुरको जग्गाको फाइल खोल्न नहुने, जो उसको चाहिँ गिरिबन्धुको फाइल खोल्नु नपर्ने, तर हिजो सहमतिको आधारमा समीक्षा गर्दै टुङ्ग्याइएको विषय या त विचाराधीन मुद्दा त्यो त प्रक्रियामा जाने कुरो हो नि त।
गिरिबन्धु। हजुर,
सरकारले विश्वासको मत फिर्ता गर्यो, सरकारबाट चाहिँ एउटा पार्टीले चाहिँ सरकारलाई चाहिँ दिएको विश्वासको मत फिर्ता गर्यो भन्दैमा उसलाई चाहिँ विगतमा सम्झौता भइसकेको विषय नै उठाएर चाहिँ जुन गरियो त्यो चाहिँ नितान्त गैर जिम्मेवार हो जस्तो लाग्छ मलाई।
जस्तै रविकै कुरा गरिरहँदाखेरि रविको केसमा अहिले उतार चढाव आइरहेको अवस्था छ, सृजना भइरहेको छ भनिरहेको छ।
हजुर, पक्कै अन्याय हुने भयो नि त।
अनि के भयो खास यो, के हुँदैछ, यो के गरिँदैछ, अहिलेको राजनीति कुन अवस्थामा पुग्दैछ, यो कसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त रविको केसको विषयमा अदालतमा विचाराधीन मुद्दा भएको कारणले त्यो विचाराधीन मुद्दा विचाराधीनै चल्दै जाने हो र त्यहाँको प्रक्रिया अनुसार चल्ने हो। जो रविको मुद्दालाई चाहिँ फास्ट ट्र्याकमा राख्नु पर्थ्यो, फास्ट ट्र्याकमा लैजानु पर्थ्यो र यो राजनीतिक मुद्दा भएको कारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्थ्यो।
जस्तो तपाईँले भन्नुभयो, माधव सर अलिकति कुरा काटे, जस्तै यो तपाईँले भन्नुभयो विचाराधीन रहेको मुद्दा जो अहिले रवि न ठग भन्न मिल्छ, उनी त आरोपित हो, आरोपित भन्छ अदालतले भन्छ उनी आरोपित हो, उसलाई पूर्वपक्षमा राखेर अझै पनि छानबिन गर्नुपर्छ भन्छ।
हजुर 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 हजुर।
फेरि सम्माननीय प्रधानमन्त्री चाहिँ अब यसले नै ठगेको हो, यो ठग हो, महाठग हो भनिरहेका छन् भने अब एमालेका व्यक्तिहरू ठगै भनिरहेका छन्, काङ्ग्रेसका व्यक्तिहरू ठगै भनिरहेका छन्। उनीहरूले ठग भन्दाखेरि चाहिँ केही नहुने, रविका मान्छेले चाहिँ रवि चाहिँ ठग होइनन् भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मुद्दा हाल्न पर्ने विषय आउँछ, साइबर ब्युरो जानुपर्ने कुरा आउँछ। यो खास के हुँदैछ?
एउटा कुरो के हो भने त्यही हो त निषेधको राजनीति भने, त्यही हो त प्रतिशोधको राजनीति भने, त्यही हो त तानाशाहको चाहिँ जन्म भनेको, जहाँ चाहिँ आफूले जे गरे पनि हुने, अरूले केही गर्नु नहुनु भनेको तानाशाहको जन्म होइन। यो चाहिँ देशलाई बर्बादीतिर धकेल्ने खेल भइरहेछ यहाँ। जो जनतालाई चाहिँ नि निषेधको राजनीति गर्ने चाहिँ नि प्रतिशोधको राजनीति गर्ने चाहिँ नि खेल भइरहेछ यहाँ। सबैभन्दा पहिला रवि लामिछाने दोषी हो भने दोषी करार गर्न पाइन्छ, तर अदालतमा विचाराधीन कसैले मुद्दा हालिदियो, उजुर गरिदियो, उजुर गर्ने मान्छे पनि छैन, उजुर गर्नेले मैले गरेको होइन पनि भन्दैछ। अर्को दोस्रो चाहिँ के भने मुद्दा लगेर हालिन्छ, के कस अर्काले सहकारीको पैसा लगेर दिएछ नि तैँले खाइस् नि भन्ने भएर मुद्दा हालिन्छ, त्यो पनि विचाराधीन मुद्दा छ। नितान्त अहिले सरकारको जुन खालको छ नि रवैया छ प्रतिशोधको राजनीति, यो प्रतिशोधको राजनीतिको जन्म भयो नि।
हजुर,
अब जो सरकारबाट बाहिरिन्छ पाकिस्तानको मोडेलमा अब यहाँका नेताहरू जेल जान्छन्,
भनेपछि इमरान खानको जस्तै अवस्था पुर्याउन खोजेको यिनीहरूलाई।
सबैको त्यही हुँदै जान्छ। अब यसो भन्थ्यो भन्नु होला, अब निषेधको राजनीतिले प्रतिशोधको राजनीतिले आफ्नो पालो सकियो, छुट्टिएपछि जेल जाने हो।
जस्तै हेर्नु न, एमालेका नेता समेत रहेका मेयर प्रकाश अधिकारीले नाङ्लो द्वीप सहकारीको उपाध्यक्ष हुँदा पनि 1 करोड 83 लाख अपचलन गरेको मुद्दा परेको थियो, त्यसलाई चाहिँ हेर्न नमिल्ने भन्ने कुरा आयो कि।
हो यस्तो।
अब यो के हो खास? यो रविको चाहिँ हेर्न मिल्ने पूर्वपक्षमा रहन पर्ने, अब यहाँ चाहिँ मेयरलाई अब एमालेको मेयर त्यत्रो अपचलन गरेको भनेर आइरहेको अब मुद्दालाई पनि हेर्न नमिल्ने अवस्था पुर्याउँछ।
हजुर
यो के हुँदैछ?
2 करोड सुन्नुहोस् न, हजुर
रविको कानुन एउटा, रविलाई लाउने कानुन एउटा सहकारीको, र रविसँग भगाएर चाहिँ अर्को कानुन हो। यो के बाजिन खोजिएको हो कि के हो?
त्यसलाई तपाईँले के बुझ्नुहोस् भने सूर्य थापाले रविले बोल्न बन्द गरे भने रविले न्याय पाउँछन् भनेर दिएको भिडियो अडियो तपाईँहरूले खोजेर सुन्नुहोला, त्यसले प्रश्न गरेको छ।
हजुर, धेरै बोलेको कारणले गर्दाखेरि रविलाई फसाइएको।
बास त्यो भनेकै छ रविले अब हाम्रा कुरा मानिदिनुपर्छ अनि मात्रै हुन्छ भनेका कुरा पनि तपाईँले पाउनुहुन्छ। र उसले केपी ओलीले काङ्ग्रेसले दिएको प्रधानमन्त्री खाइदिँदा चाहिँ रवि चोखो हुनुपर्ने होइन, जो काङ्ग्रेसले दिएको प्रधानमन्त्री नखाइदिँदाखेरि चाहिँ रवि दोषी हुनुपर्ने प्रचण्डले प्रष्ट रूपमा भनिदिनु भएको छ। के हो त भन्दा रविमाथि प्रतिशोधै हो, प्रतिशोध साधिएकै हो, त्यस कारणले उनी अन्यायमा परेको कारणले आम नागरिक सचेत भएर सतर्क भएर सब एक ठाउँमा उपस्थिति भएर दोषीमाथि कारबाही र भ्रष्टाचारीलाई चाहिँ नि सजाय, अन्यायमा परेकालाई न्याय दिनको लागि जुर्मुराउनु पर्ने बेला आएको छ।
तर उनलाई त सहकारी ठगका मेन नाइकी नै भनेर भनिरहेका छन्, जीवी राईलाई लुकाइरहेको अवस्था छ भनिरहेको छ।
हजुर हजुर
अब कसरी चाहिँ रवि चाहिँ सहकारी ठग र मेन नाइकी भए?
सुन्नुहोस् न, रविकै विषयमा कुरा गरिरहँदा रवि सहकारीका सञ्चालक होइनन्, त्यस कारणले ठग होइनन्। रवि लामिछाने सहकारीका कर्मचारी होइनन्, त्यस कारणले ठग होइनन्। रवि लामिछानेले सहकारीको ऋण लिएको केवाइसी भरेको फर्म छैन, लोन मागेको फारम छैन, त्यस कारणले रवि लामिछाने दोषी होइनन्, ठग होइनन्। रवि लामिछानेलाई ठग बनाउनको लागि कुनै सहकारीको नाम जोडिएको छ नि, ती सहकारीका सञ्चालकलाई कुन धितो राखेर किन लोन देऊ भनेर तिनीहरूलाई चाहिँ कारागार हाल्नुपर्छ, तिनीहरूलाई चाहिँ जेल पठाउनुपर्छ।
हजुर, तर गरिएन नि त यहाँ त मेन नाइकी रविलाई बनाइयो किन भन्नेको प्रश्न।
हो त्यही त यो त के भने काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जोगाउनलाई 87 अर्ब डुबेको पैसा पचाउनको लागि सरकारले एउटालाई ब्रान्ड बनाएर अरूलाई ढलौटी, हिजो मात्र हेर्नुभयो होला नि तपाईँले, अस्ति 10 लाख ढलौटी, हिजो 1 करोड ढलौटी
हजुर, अलिकति बताइदिनुहोस् त, यो किन भइरहेको छ यस्तो सेटिङ?
हो। हो त्यसको मतलब के भने सेटिङमा नि 2 करोडवाला सुन्नुहोस् न, 2 करोड लोन लिनेलाई 1 करोड ढलौटीलाई राख्नुपर्ने, लिएको पनि नक्कली भन्ने भन्दा भन्दै पनि हो, जसको खुद सञ्चालकले चाहिँ 22 करोड डुबाउँदाखेरि 1 करोड ढलौटी हुन्छ।
अदालत त फेरि न्यायमूर्तिहरूले गरेको कुराहरू त
22 करोड ठग्नेले त लाई त त्योभन्दा ठुलो चाहिँ ढलौटी हुनुपर्थ्यो होला नि त। त्यस कारणले रविमाथिको प्रतिशोध, रविमाथि लगाइएको चाहिँ जुन अत्याचारको चाहिँ मुद्दा छ त्यो चाहिँ छिटोभन्दा छिटो यो चाहिँ न्यायिक पक्षले चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ, जनताको पक्षमा चाहिँ फैसला हुनुपर्छ। यो अन्याय भएकै हो, रविमाथि प्रतिशोध साधिएकै हो। यो चाहिँ सदाबार जीवन्तसम्म चाहिँ यो यसले नकारात्मक रूप लिने भएको कारणले छिटो सच्चिन र सच्याउनको लागि चाहिँ सम्बन्धित निकायलाई चाहिँ म चाहिँ अनुरोध गर्छु।
जस्तै रविलाई भेट्नको निम्ति एमालेका त गएका छैनन्, जस्तै रासपाका त आफ्ना सभापति हुन्, भेट्न जान त कुरै भइहाल्यो।
हजुर
जस्तै काङ्ग्रेसका व्यक्तिहरू पुगेका छन्, काङ्ग्रेसका कति राम्रा राम्रा व्यक्तिहरू पुगेका छन्, रविको सपोर्ट गरेका छन्, रविमाथि अन्याय हो भनिरहेका छन् होइन।
हजुर
त्यसपछि आएर जस्तै सीके राउतहरू पुगिरहेको अवस्था छ, डाक्टर बाबुराम भट्टराईहरू पुगिरहेको छ, हस्ताक्षर गर्न नै पुगिरहेको अवस्था छ त्यहाँनिर।
हजुर
भने एमालेका व्यक्तिहरू कोही पनि रविलाई भेट्न गएनन्, शान्ति नदिन पुगेनन्, तर रवि चाहिँ ठगै हुन्, यिनी चाहिँ सहकारीका मेन नायकी नै हुन् भनेर एमाले जुन बेला रविको केही छैन, रवि कहीँबाट धितो ल्याएको छैनन्, कवि रवि लामिछाने व्यक्ति यिनले कतै पनि सहकारीमा न सञ्चालक छन्, न व्यक्ति रवि लामिछाने, न केआइसी फर्म भरेका छन् भन्ने यिनीहरू अहिले प्रतिपक्षमा जब पुगेपछि रविलाई महाठग भन्न नै भ्याइरहेका छन् र रविलाई भेट्न पनि पुगेका छैनन् यिनीहरूले।
हजुर।
यो खास यो
यस्तो एउटा कुरो त के गोहीको आँसु देखाउँदै रवि लामिछानेलाई भेट्न गएर सान्त्वना देखाएर चाहिँ एमाले देखाएन भन्ने सबमा आपत्ति छैन, देखाउनु पनि जरुर छैन। जहाँसम्म रवि लामिछानेलाई भेट्न जाने सवालमा काङ्ग्रेस एमाले अथवा अरू विभिन्न पार्टीका चाहिँ धेरै नेता कार्यकर्ताहरू पुगे, मै पनि भेट्न भनेर चाहिँ नखु पुग्दाखेरि भेट्न पाइनँ, नभेटिकन फर्केँ, किन अघि धेरैले भेटिसकेका कारणले अहिले मिल्दैन भनेपछि म सरक्क फर्केर आएँ। त के हो एउटा कुरो चाहिँ भने रवि लामिछानेलाई भेटौँ नभेटौँ, जनताले कति भेट्न सक्छन् भन्दा पनि काठमाडौँमा सुरक्षित रूपमा चाहिँ रविलाई राखियो भने सुरक्षित रूपमा चाहिँ उनले आफ्नो जुन मुद्दा भित्रै बसेरै बाहिर बसे पनि अहिले सजिलोसँग चाहिँ मुद्दा खेप्न पाए भने त्यो एउटा सान्त्वनाको बाटो छ। अर्को रूपन्देहीबाट काठमाडौँ आइसकेपछि अब मुद्दाको प्रकृति र मुद्दाको अवस्था नै अलिकति फरक ढङ्गबाट अगाडि बढेको छ, अब राम्रो होला।
तर माधव सर अलिकति तपाईँले मुद्दाको कुरा गरेँ नि मैले, जस्तै 8 महिना लगभग 9 महिना भइसक्यो रूपन्देहीबाट रविको जुन मुद्दा छ प्रक्रिया अगाडि बढेको, तर पनि त्यहाँ न बकपत्र भएको छ न साक्षी भएको छ, तर अरू मुद्दा भए यति बेला सकिने अवस्था भइसक्यो थियो।
हजुर, प्रक्रिया अगाडि बढेको। हजुर
रविको मुद्दालाई अझ पनि केही पनि नगरिकन जस्ताको तस्तै राखिएको अवस्था छ भनिएको छ।
हजुर,
यो रविमाथि किन यस्तो गरिएको हो कि मुद्दा यस्तै हो, हेर्न नमिल्ने, जो भाडमा जहिले गयो नि जाओस् भन्न खोजेको यो?
यस्तो हो। पहिला पहिला के थियो भने राजा महाराजाको पालामा टिके प्रथा थियो अरे के।
हजुर,
अहिले चाहिँ नवराजाहरूको पालामा चाहिँ बिके प्रथा भयो।
बिके प्रथा भनेपछि पैसाको सेटिङ भन्न खोज्नु भयो?
बिके प्रथा भनेपछि बुझ्नुहोस् न, मिलाएर पैसाको हुन्छ कि व्यक्ति प्रकृतिको हुन्छ कि व्यावसायिक हुन्छ कि विभिन्न होला बिके प्रथा।
हजुर हजुर।
अब यसलाई तपाईँले मिलाएर समयअनुसार बुझ्दै जानुहुनेछ। अहिले बिके प्रथाले आम नागरिक त्यो पनि सोझा साझाहरूलाई चाहिँ नि अन्याय भएको छ, नातावाद कृपावाद र चाहिँ भ्रष्टाचार मौलाएको छ, विकृति विसङ्गतिले चाहिँ नि पराकाष्ठ भइसकेको छ। त्यसको विरुद्धमा चाहिँ नागरिक सचेत हुँदै अब सबैलाई खबरदार गर्दै राम्रोलाई हाम्रो बनाउनु पर्ने दिन आएको छ। त्यतातिर चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु।
जस्तो राजसभाको अब सकियो, राजसभा केही पनि छैन, राजसभा नासै भइसक्यो, अब यो त कहाँ गइसक्यो भनिदिएको अवस्था छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? अब राजसभा के छ, कस्तो भइरहेको छ? तपाईँले त नजिकबाट राजसभा अहिलेको राजनीतिलाई हेर्नुभएको छ। रवि लामिछानेको भविष्य के होला? रवि लामिछानेका पार्टी सकिन लागिसक्यो, रविलाई थुनेपछि अब स्याल बनाएपछि सकियो भन्ने लागिरहेका छन्, यसलाई कसरी निहाल्नुहुन्छ माधब सर तपाईँले?
सबैभन्दा पहिला रवि लामिछाने सकिएका छैनन्, रवि लामिछाने प्लस भएर निक्लिन्छन्। रवि लामिछानेको पार्टी सकिएको छैन, त्यो दिन दुगुना रात चौगुना भएर चाहिँ नि एकदम रविको पार्टी रासपा बलियो र शक्तिशाली बन्दैछ।
ठिक छ कि छैन?
अर्को चाहिँ तेस्रो कुरा तपाईँले उठाउनु भएका कुरामा के हो भने आम नागरिकलाई सचेत गराउँदै स्वतन्त्र अभियानको चाहिँ राम्रो एउटा एजेन्डा लिएर रासपाका नेता कार्यकर्ता सक्रिय भूमिका निर्वाह गर्दै रूपन्देहीमा हुँदै गरेको उपनिर्वाचनमा सक्रियता देखाउनुपर्छ। यतातिर सभापतिप्रति अल्झिएर उतापट्टि चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ आफ्नो वर्चस्व कायम गर्लान्, त्यतापट्टि ध्यान दिनुपर्छ। र जब सबै स्वतन्त्रलाई समेटेर एउटा राष्ट्रिय मोर्चा बनाउँदै स्वतन्त्रको चाहिँ एउटा अभियान अगाडि बढाउनुपर्छ र परिवर्तन सम्भव छ।
जस्तै सर माधव सर, जुन रविले जेलमा बसे, जेलमा बसिसकेपछि उसको स्वास्थ्य अवस्था चाहिँ एकदम नाजुक देखियो।
हजुर
नाजुक देखिएपछि नखुमा त्यहाँ एकछिन त होडबाजी नै चलियो, राजसभाका व्यक्तिहरू गए, रविमाथि अन्याय भयो, रविलाई हस्पिटल जचाउनु पर्छ भने उसलाई भिटामिन डीको कम्ती भएको रहेछ होइन, भिटामिन डी घाम देख्न नपाएको भनेका थिए, डक्टरले पनि भिटामिन डीको कम्ती भएको छ भन्ने कुरा आइसकेपछि रविलाई हस्पिटल लानुभन्दा पनि रविले उल्टै जेलमै डक्टरहरू मगाएर त्यहाँनिर डक्टरहरू गरेर गरियो। यो खास किन रवि अरू नेता भए चाहिँ यति बेला कहाँ कुन ठाउँमा पुगिसक्थे, कुन हस्पिटल पुगिसक्थे, ठुल्ठुलो हस्पिटल पुग्थे, बेडमा सुतिरहेको अवस्था हुन्थ्यो भने रविलाई चाहिँ किन यस्तो भयो, यस्तो गरियो भन्ने कुरा आयो क्या।
हजुर। रविले हस्पिटलमै बिरामी हुँदाखेरि पनि हस्पिटल नगएर कारागारमै उपचार गराएर कारागारमै बसेको कुरामा सबैभन्दा पहिला त रविले अब देश र जनताका लागि र समग्र परिवर्तनका लागि पनि आफ्नो शरीरको ख्याल गर्दै आफूले आफैलाई सुरक्षा गर्दै कम्तीमा पनि राम्रो स्वास्थ्य चेक जाँच र चाहिँ परीक्षण गर्नुपर्छ। जो कारागारभित्र गर्दै गरिएको उपचार र त्यहाँको व्यवस्थापनमा कमी कमजोरी भएको छैन होला र त्यहाँ राम्रै चाहिँ उपचार भएको छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र राजधानी भएको कारणले राजधानीमै हुँदै गरेको कारागारमा पक्कै पनि स्वास्थ्य परीक्षणको लागि राम्रै व्यवस्थापन हुन्छ भन्ने बुझेको छु।
जस्तै मैले अलिकति कुरा गरेँ कि सर, अरू नेतालाई र रविमा के फरक देखियो, तर अरू नेतालाई पाठ सिकाउने क्रम चाहिँ रविले देखाए भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। अरू नेताहरू अझसम्ममा यत्रो वर्ष देखियो, हरेक व्यक्तिहरू हस्पिटल पुगे भन्छन्,
सुन्नुहोस् न, यस्तो छ, अरूको सवालमा के हो भने नेताका कार्यकर्ताहरू पक्रिँदाखेरि सिधै वीर हस्पिटलको चाहिँ इमर्जेन्सी शैय्यामा लगेर आइसियुमा लगेर भर्ना गर्ने चलन थियो। रवि हस्पिटल जान मानेनन्, गएनन्। सबभन्दा त रविले अरूले सुन्नुहोस् न, एउटा कुरो के हो भने रविले मैले सक्दाखेरि मलाई हस्पिटल गएर तिमीहरूको जस्तो छ नि त्यो अन्याय गर्नु पनि छैन, अन्याय सहनु पनि छैन भनेर खबरदारीको पाठ सिकाएका हुन्।
तर त्यहाँ स्टन्टबाजी गरे भने हेर्नु त, स्टन्टबाजी भयो अरे, राजसभाको स्टन्टबाजी भयो यो भन्छन् नि,
जुन न्यायको पक्षमा सुन्नुहोस् न,
तर स्टन्टबाजी भयो अरे हेर्नु न, स्टन्टबाजी भएर सिम्प्याथी लिन खोजे भन्ने आरोप लाग्यो त रविलाई।
त्यो यस्तो हुन्छ, जसले आफ्नो घर बनाउन सक्दैन अर्काको घर जहिले नि बाङ्गो देख्छ, आफूले गर्न सक्दैन अर्काले गरेको नराम्रो पनि देख्छ।
भनेपछि आफ्नो आँगन नाता नजान आँगन टेढो भने जस्तै हो यो।
आफू आफ्नो चाहिँ जिम्मेवारी वहन गर्न सक्दैन, अर्काको जिम्मेवारीको बारेमा बहस गर्छ, के अर्थ? त्यस कारणले अहिले देश र जनताले चाहेको, देश र जनताले खोजेको आमूल परिवर्तनको सम्भाग भएर चाहिँ आएको स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जुन खालको प्रतिशोधको राजनीतिले यहाँसम्म पुर्याइएको छ, यो कालान्तरमा यिनीहरूको लागि अभिशाप हुन्छ कि बेलैमा यिनीहरू नसुध्रेको कारणले।
जस्तै रासपाका व्यक्तिहरूकै अघि मैले अलिकति कुरा गरेँ सर, रासपालाई जो जो आफ्ना पार्टीबाट अरू अरू व्यक्तिहरू भेट्न पुग्छन् त्यहाँनिर प्रतिशोध नै देखाइन्छ अहिलेको प्रतिपक्षको सरकारले भन्छ क्या। जस्तै जेलरलाई सरुवा गरियो होइन, त्यसपछि आएर त्यहाँनिर भेट्न जानेहरूलाई भेट्न दिइरहेको अवस्था छैन, मन्त्रालयमा फोन गर्नुपर्छ।
हजुर
एउटा कैदी जस्तो कैदी बनाएर राखिरहेको व्यक्तिलाई कसैले भेट्न जाँदा सिम्प्याथी के छ कसो भन्छ भन्दा नि मन्त्रालयलाई नसोधिकन गर्दाखेरि प्रहरी प्रशासनलाई पनि कारवाही गरिन्छ।
हजुर
योभन्दा अगाडि तपाईँले हस्ताक्षर गरेका एकजना असही कि सहीले हुनुहुन्छ, उसलाई पनि कारवाही गरियो।
हजुर हजुर
त्यसपछि भैरवाबाट निक्लिँदै गरेका एकजना प्रहरीले रवि लामिछानेलाई सल्युटै गरेको अवस्था छ होइन, उनको क्रेज अहिले सामाजिक सञ्जालमा बढिरहेको छ।
हजुर।
प्रहरीभित्र पनि दमन हो कि यो के हो? प्रहरीले चाहिँ गर्न नपाउने?
सुन्नुहोस् न, एउटा कुरो त के भने प्रहरी बिचरा सबैको चाहिँ शान्ति सुरक्षाको जिम्मेवारी लिएर नेपाल सरकारको सिन्दुर लगाइसकेको कारणले चेन अफ कमान्डमा बस्नु परेको मात्रै हो। बालवाला प्रहरीका डिएसपी एसपीसम्म के भन्छन् भने अहिले पनि रविलाई प्रतिशोध भन्छन्।
अझै पनि
अहिले भर्खरै के म धेरैलाई भेट्छु, धेरैजनासँग समन्वय गर्छु, धेरैजना प्रहरी प्रशासनका चाहिँ सिपाहीदेखि एआइजी डिआइजीसम्मका चाहिँ नि पात्रहरू चिन्छु पनि, भेट्छु पनि र उनीहरूले पनि मलाई राम्रोसँग चिन्छन्। त त्यसमा चाहिँ डिएसपी एसपीसम्म सबै के भन्छन् भने अब अन्याय हो सर, हाम्रो हातमा छैन भन्छन्।
छ नि सर। अहिले यो धरानका मेयर हर्क साम्पाङले जुन ज्येष्ठ नागरिक पार्क निम्त उ गर्न खोजिरहनु भएको छ, मैले स्ट्याटस लेख्नु भएको थियो, मेरी आमा पनि वृद्ध छिन्, दुईवटा दिदीबहिनीहरू बाहिर होइन, दाजुभाइहरू बाहिर अवस्थामा छ, आमालाई मैले समय दिन सकेको छैन, म जस्तै मेरा आमाहरू धेरैजनाहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ अब भनेर ज्येष्ठ नागरिक पार्क जो चाहिँ त्यहाँनिर आफ्ना आमा बाबा विदेशमा भएका छन्, छोराछोरी विदेशमा भएका छन् भने त्यो पार्कमा गएर एकअर्कालाई दुःख सुख गर्ने, त्यहाँनिर नाचगान गर्ने, सांस्कृतिक कार्यक्रम गराउने भनेर पार्क निर्माण गर्न खोजिरहेको छ।
हजुर,
त्यहाँ पनि विवाद आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला हरेक कामका पछाडि केही सकारात्मक केही नकारात्मक त हुन्छन् नै।
हुन्छ नै।
अब दिन दुगुना रात चौगुना सबैका छोराछोरीहरू विदेशिने क्रम दिन प्रतिदिन बढ्दो छ।
हजुर
यो अवस्थामा यहाँका नेपालका घरहरू र नेपालमा रहने भनेका आमा बुवा, त्यस कारणले यो के भइछ त भन्दा एक किसिमको हाम्रो देश चाहिँ वृद्धाश्रममा परिणत हुँदैछ।
हजुर,
यसलाई रोकथाम गर्ने सरकारसँग भिजन भएन, यसलाई रोकथाम गर्न सरकारले चाहेन।
हर्क साम्पाङ हजुर
बल्ल एक दुईटा कम्पनी खोले, त्यसमा पनि विवाद भयो।
हजुर,
तैपनि अर्को अब यसमा विवाद भयो भने धेरै कम्पनी खोलेर किन उ गरिरहनु त, मैले पनि टेन्सन लिइरहनु, रमाइला पनि कामहरू गरौँ भनेर एउटा पार्क बनाए, पैसा उठ्दैछ क्यारे, श्रम पार्क
त्यो पनि फुटाइन्छन् हेर्नुहोस् त।
उठ्दैछ क्यारे। अब अर्को फेरि अर्को पार्क सुरु गर्न लागे के भनेर भन्दा तिम्रा छोरछोरी विदेशमा छन्, तिमीहरू चाहिँ बुढाबुढी नै कम्तीमा लट्ठी टेकेर भए नि हाम्रो पार्कमा आएर नाच एकछिन भनेर बनाउँदै गर्दा त कम्तीमा वृद्धाश्रममा गएर बस्नुपर्ने बाबुआमाहरू ज्येष्ठ नागरिक पार्कमा आएर नाचेर गाएर र रमाएर जान पाउने थलो हुन्छ नि त। त्यो थलोलाई सम्मान गर्नुपर्थ्यो, सम्मान गर्दै चाहिँ नि साथ दिनु पर्थ्यो।
हजुर,
यहाँ त अपमान गर्दै कसरी निषेध गर्न सकिन्छ भनेर चाहिँ रोक्न लागेको कुरो चाहिँ बुझेको छु मैले।
जस्तो ज्येष्ठ नागरिकको एउटा महिलाहरूलाई जिम्मा दिइरहेको छ त्यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउनको निम्ति। हुन त हर्क साम्पाङले ढुङ्गालाई छोए पनि, त्यहाँनिर फलामलाई छोए पनि हिरा बन्छ भन्छ होइन।
हजुर
हर्क साम्पाङले जुनसुकै ठाउँमा पनि छोयो भने पनि त्यो ठाउँ चाहिँ अमूल्य हुन्छ भनिरहेका छन् भने राजनीतिक विरोध अब हर्क साम्पाङको खुट्टा नतान्नेमा व्यक्तिहरू त कम्तीमा अलिकति थोरै नै होलान्, धेरैले त उनलाई खुट्टा तानिरहेको अवस्था छन्।
हजुर हजुर
उनलाई त कतिले पागलै भन्छन्, ढुङ्गे मेयर भन्छन् होइन। अनि त्यसपछि आएर एउटा र्यापे ट्यापे जस्तो पनि भन्न बेर लागेन, क्रिस्चियनको पादरीसम्म बनाइदिइसकेको अवस्था छ हर्क साम्पाङलाई।
हजुर हजुर।
तर उनले गरेका कामलाई त प्रशंसा गर्न त सक्नुपर्ने हृदय काङ्ग्रेस एमाले माओवादीहरूमा छैन। यो कि के हो, यिनीहरूमा
एउटा सुन्नुहोस् न, एउटा कुरो चाहिँ तपाईँले उठाउनु भएको जुन विचार छ, जुन शब्द छ, यसभित्र सबैभन्दा पहिला ध्यान केमा दिनुपर्छ हामीले भने हर्क साम्पाङ जो श्रमका एउटा जिम्मेवार पात्र खडा भए, श्रमको नेतृत्व गर्दै, जो श्रमबाटै नगर बन्छ, श्रमबाटै गाउँ बन्छ, श्रमबाटै सहर बन्छ भन्दै लाग्दै गर्दा हर्क साम्पाङले बनाएका दुई चारवटा कुराहरू अहिले मान्छेको जन जन मनमन र चाहिँ जो सबैको मस्तिष्कमा बसिसक्यो, गरे के हुँदैन र भन्ने अवस्था देखिसक्यो।
मस्तिष्कमा बसिसकेको छ।
अब यस्तो हुँदै गर्दा त यी अहिलेका जो 28-30 वर्ष, 35 वर्ष र 40 वर्षसम्म देश लुट्दै गरेका र देशको चाहिँ शासन सत्ता आफ्नो हातमा राखेकाहरूलाई पक्कै टाउको दुख्छ, पक्कै पेट पोल्छ, पोल्ने नै हो। किनकि अब हाम्रो गतबाट देशको राजनीतिक बाहिरिँदैछ। अब यही अवस्था रहिरहने हो भने जस्तो दुर्गा प्रसाई एमालेबाट फुटेर नयाँ पार्टी खोल्दैछन्, जो अरू स्वतन्त्रहरू काङ्ग्रेस छोडेर फेरि स्वतन्त्रमै जाँदैछन् र जो जति पात्रहरू जसरी दौडिरहेका छन्, यो अवस्थालाई हेर्ने हो भने नितान्त अहिलेको अवस्था चाहिँ दयनीय छ।
जस्तै हर्क साम्पाङलाई खुट्टा तान्नुको कारण चाहिँ के होला?
किन यिनीहरूले बुझेनन्? राम्रो कामलाई पनि राम्रो भन्न नसक्ने यिनीहरूको नजर कि विवेक नराम्रो यो खास?
यसो छ नि त, राजनीतिक तपाईँको उनीहरूले गरेको समर्थन गर्ने हो भने त हिजो पञ्चायतै रहिहाल्थ्यो नि। राजनीतिक उनीहरूले गरेको कुरालाई टेर दिएको भए त हिजोकै राणा रहिहाल्थ्यो नि त। राणाको भन्दा पञ्चायत राम्रो भनेर राणा फ्याँके, पञ्चायतभन्दा प्रजातन्त्र राम्रो भनेर पञ्चायत फ्याँके, प्रजातन्त्र भन्दा पनि अझ राम्रो भनेर चाहिँ लोकतान्त्रिक गणतन्त्र ल्याए।
हजुर,
यो ल्याउनुको पछाडि परिवर्तन पक्का हो, परिवर्तनको चाहिँ माग जनताले पनि गरेको हो र आशा सबैले गरेका हुन्। तर जसले परिवर्तनको नेतृत्व गर्दै गए उनीहरू एकपछि अर्को गर्दै भ्रष्टाचारीसँग चाहिँ एउटा जो बिचौलियाहरूको चाहिँ साँठगाँठमा चाहिँ फसे, त्यसैको परिणाम हो अहिलेको अवस्था।
हर्क साम्पाङलाई चिन्न नसक्नु भुल हो कि चिनेर पनि बुझ पचाउनु भुल हो सर? कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङलाई चिनिसकेका छन् जनताले, चिनिसकेका छन् नेताले, चिनिसकेका छन् कार्यकर्ताले। यदि हर्क साम्पाङ कोही पनि होइन, केही पनि होइन भन्ने भइदिएको भए हर्क साम्पाङको पछाडि किन लाग्नु पर्यो र? हर्क साम्पाङको किन विरोध गर्नु पर्यो? जब हर्क साम्पाङको विरोध गर्नु, बालेन शाहको विरोध गर्नु, गोपी हमालको विरोध गर्नु, रवि लामिछानेको विरोध गर्नु, यी सबैकालाई चाहिँ निषेधको राजनीति गर्नु भनेको अब हाम्रा दिन सकिए, अब हाम्रा दिन त गणना मात्रै हो, बाँकी रहेको जति छ त्यही बेला चाहिँ रमाउने मात्रै हो भन्ने स्थिति आइसक्यो। त्यस कारणले सुध्रियो, अझै पनि केही छैन। हामीलाई रवि आउँदा पनि हुन्छ, छवि आउँदा पनि हुन्छ। तिमीहरू सुध्रियो भने तिमीहरूको छवि आउँछ नि त, छवि राम्रो भएपछि त छवि आएन। त्यस कारणले नसुध्रेको कारणले खबरदार गरे त हो नि हामीले त।
जस्तै हेर्नु न सर, यो अहिले जुन अहिले हर्क साम्पाङले पार्टी खोल्ने कुरा आइरहेको छ, जस्तै धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङमा समर्पित एउटा स्वतन्त्र नागरिक समाज लेटाङ गठन भएको छ, त्यसै 107 सदस्यहरूको जम्मोटोलीमा निर्वाचित भइरहेको अवस्था छ।
हजुर हजुर
यहाँ अहिले के भइरहेको छ भने जहाँ हर्क साम्पाङले पाइला टेक्छन् त्यहाँनिर चाहिँ सफलता आइरहने कुरोले अहिले देखिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। सबैभन्दा पहिला हर्क साम्पाङले पार्टी खोल्यो भने भन्ने भन्दा पनि, पार्टी खोल्दैछन् भन्ने भन्दा पनि कम्तीमा पनि नागरिकलाई समेटेर आमूल परिवर्तन होइन, आमूल परिवर्तनका लागि आफू सक्रिय भएर लागिरहेका ठाउँमा फेरि एउटा जागरुक सचेत नागरिकको भिडले हर्क साम्पाङलाई समाउँदै गर्दा र सघाउँदै गर्दा जुन अवस्थामा जे भइरहेको छ यसलाई नितान्त सकारात्मक ढङ्गले हामीले के हेर्नुपर्छ भने हर्क साम्पाङले गर्दै गरेका एजेन्डा र गर्दै गरेका काम राम्रा हुन्, तर एउटा कुरो चाहिँ स्वतन्त्र धेरैवटा हुनु भनेको अहिलेकै काङ्ग्रेस एमाले माओवादीलाई सघाउनु जस्तो है।
आएर बन्द गरेर जान्छ, के भएको पागल।
फेरि पार्टी खोल, पार्टी खोल्या ठिक हो भनेर म चाहिँ भन्दिनँ। के हो भने कुन पार्टीलाई समेटेर त्यहाँ एउटै बन्न सकिन्छ, एउटा मोर्चा बनाऊ, कसलाई चाहिँ साथ लिँदाखेरि सबै समेट्न सम्भव हुन्छ त्यसलाई समेट। तर पार्टी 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 मात्रै खोल्ने हो भने अहिलेकै दलहरूलाई सघाउनुभन्दा विकल्प हुँदैन। मलाई के लाग्छ भने हर्कले पार्टी खोल्ने, रविको पार्टी छ, दुर्गाले पार्टी खोल्ने, अर्को अर्को एबिसिडीले पार्टी खोल्ने भने स्वतन्त्र धेरै भयो भने के हुन्छ? मत काटिने भने त स्वतन्त्रकै हो, उनीहरूलाई
हुन त त्यही पनि देखिन्छ। हुन त अब too many cook spoil the food भन्छ होइन, एउटा अब राहत हुन्छ उनीहरूलाई।
त राहत भयो।
अब यहाँनिर नयाँ नयाँ नै भिड्न थाले, एकअर्कालाई भिड्न थाले, उसको सिद्धान्त ऊ नमान्ने, ऊ मै हुँ राजा भन्ने, म उही हुँ राजा भन्यो भने पनि विकल्प त ए एमाले काङ्ग्रेसमा जान्छ भन्ने धारणा आइरहेको छ।
बस हो।
अब यिनीहरू एउटै पार्टीमा जानु पर्यो, यिनीहरूले एउटै पार्टीसँग लड्न पर्यो। यिनीहरूले चाहिँ
समग्र सबै नागरिकलाई समेट्दै सबैले के भन्नुपर्छ भने यदि स्वतन्त्र तिमी लड्छौ भने सबै एक भएर लड, अन्यथा तिमीहरूको भविष्य पनि छैन, हाम्रो भविष्य पनि रहेन। त्यस कारणले फुटको राजनीति बन्द गर, निषेधको राजनीतिलाई हामीले तिरस्कार गर्ने हो भने हामी सब एक हुन जरुर छ।
जस्तै श्रमका पिता भनेर हर्क साम्पाङलाई अहिले एउटा टाइटल, एउटा उपाधि पनि दिइसकेको छ।
हजुर
अब यो गिनिज बुकमा त अब तपाईँको वर्ल्ड गिनिज बुकमा त नाम पनि दिइसकेको छ युकेले।
हजुर।
अब हर्क साम्पाङ बाहिर जान्छन्, पैसा लिएर आउँछन्, आफ्नो देशलाई नै उन्नति गर्नुपर्छ भनेर पैसा लिएर आउँछन्।
हजुर
अरू नेताहरू जान्छन् पैसा टोली जम्बो टोली नै गएर सकेर आउँछन्।
हजुर।
हर्क साम्पाङ आउँदाखेरि जाँदाखेरि होइन आफ्नो देशको भलाइको निम्ति गर्दा नि हर्क साम्पाङलाई उल्टै चोर ठग, यसले त श्रमको नाममा डोर हाजिर गरेर पनि खाए, यस्तो भन्ने प्रवृत्ति आएको छ। तपाईँले हेर्दाखेरि हर्क साम्पाङलाई कस्तो तरिकाले देख्नु भएको छ माधब सर?
सबैभन्दा पहिला हर्क साम्पाङले त्यहाँ चाहिँ श्रमको पैसा खाए र डोर हाजिर गरेर खाए भन्ने सवालमा म त्यति विश्वास गर्दिनँ, किनभने त्यो हाजिरबाट पैसा निकासा गरेर खाए भने बदमासी गरे, हाजिर गर्नै पर्छ र त्यो हाजिर राख्नै पर्छ कि कतिजनाले काम गरे, कति बराबरको हामीले चाहिँ श्रमदानबाट काम गऱ्यौँ भन्ने लेखाजोखा चाहिएन।
हो खास यो खास उहाँले भनेको र तपाईँले भनेको, अहिले माधब सर तपाईँले भनेको कुरा र हर्क साम्पाङले भनेको कुरा नि त्यही हो।
हो हो, कतिले काम गरे हो जस्तो।
कतिजना आए होइन, अब त्यत्तिकै गर्ने त गरेन। अब त जालीको पैसा चाहिँ तपाईँको नगरबाट त्यो पुल बग्न लागिरहँदाखेरि पुललाई छेक्नको निम्ति गरिरहेको, अब त्यहाँ मिटिङ बसिरहनु, पार गरिरहनु, त्यो गर्दाखेरि त भएको पुल पनि बगाउने अवस्था छ।
हजुर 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 हो
तत्कालै यस्तो कुरालाई मेयर हर्क साम्पाङले धुलो चटाई पानी गर्मी घाम नभनिकन त्यहाँनिर तारजाली लगाए, त्यो त हामीले देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यो पारित गर्नु भने अर्को सालमा नै पर्दैन त्यो बजेट।
हजुर।
तर हर्क साम्पाङले तारजाली गर्दाखेरि पनि त्यहाँनिर डोर हाजिरमा गरेर त्यो पैसा ल्याममा बजाउन खोजेको भनेर भन्ने आरोप आयो के।
यस्तो हो, हरेक श्रमदानको काम गर्दा नि कतिजना मान्छे उपस्थिति भएछौँ भन्ने त हुनु पर्यो नि, रेकर्ड त राख्नु पर्यो नि।
हजुर, त्यो त राख्नु पर्यो।
त्यो राख्दै गर्दा डोर हाजिर भन्ने हुँदैन र त्यो त्यसबाट पैसा निकालेर खाइयो भने चाहिँ गलत गरियो। श्रमदानको पनि लेखाजोखा र हिसाब राख्नुपर्छ, राखिनै पर्छ। र अर्को दोस्रो कुरो हो
त्यो श्रमबाट कति पैसा श्रममा सकियो होइन, श्रम कतिले गर्दो रहेछ, कतिको बजेट लाग्दो रहेछ, अब त्यो नमुना अर्कोचोटि पनि यति लाग्दो रहेछ भनेर बजेट दिनलाई पनि सजिलो हुन्छ।
सजिलो हुन्छ हरेक कुरालाई। र जो कुराको सकारात्मक कुरालाई पनि हामीले हाम्रो स्वार्थ पुगेन भनेर, हाम्रो स्वार्थ भएन भनेर नकारात्मक जवाब, नकारात्मक टिप्पणी गर्नु चाहिँ त्यो नालायक कुरा हो, जायज कुरा होइन।
जस्तै हर्क साम्पाङले नयाँ पार्टी खोल्दै गर्दा हर्क साम्पाङको स्ट्याटसमा मेयर बालेन शाहले पनि त्यहाँनिर हाँसी मजा गरिएको अवस्था छ। अब र बालेनले लेखेको स्ट्याटसमा गएर पनि हर्क साम्पाङले त्यहाँ समर्थन दिइरहेको अवस्था छ। यो दुईटाभित्र चाहिँ समर्थन आइरहेको छ। अहिले त्यहाँ सामाजिक सञ्जालमा के आयो भने एउटा चाहिँ डुङ्गा चढ्ने, पोखरा जाँदाखेरि डुङ्गा चढ्ने, एउटा चाहिँ ढुङ्गा बोक्ने, विचार मिल्न त भन्ने कुरा आयो क्या यहाँ।
हजुर, यस्तो हो, सबैभन्दा पहिला विचारको राजनीतिक त्यतिखेर एक अर्कामा चाहिँ समाहित हुन्छ, जसले भित्रैदेखि आफूले आफैलाई स्वतन्त्र बनाउन सक्छ, आफूले आफैलाई त्याग्न सक्छ।
तर यहाँ तुलना गरियो कि एउटा ढुङ्गा बोक्ने एउटा डुङ्गा बोक्ने, अनि यिनीहरूको धार एउटै कसरी हुन्छ भन्ने कुरो गरे के।
हो, म त्यहाँ जाँदैछु। जो हर्क साम्पाङ श्रम गरेर चाहिँ गाउँ बनाउँदै हुनुहुन्छ, नगर बनाउँदै हुनुहुन्छ र नागरिकलाई न्याय दिँदै हुनुहुन्छ, बालेन शाह यहाँ एउटा मिसन छोडिदिएर आफ्नो कर्तव्य निर्वाह गरेर उहाँ फुर्सदको बेला घुमेर रमाउँदै हुनुहुन्छ।
हजुर
बालेन शाहले आफ्नो काम पक्कै गर्नुभएको छ। बालेन शाहको धेरैवटा कामहरू यस्तो चित्त बुझ्दो र यस्तो चाहिँ समय सापेक्षी त राम्रा छन् नि। कसैले हिजो दरबार स्क्वायर जाँदाखेरि खाल्टाखुल्टीमा हिँड्नु पर्थ्यो भने आज जाँदाखेरि कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
हो, हिजो चाहिँ जो विशाल बजार न्यु रोडको आसपास जाँदा कस्तो थियो, अहिले कस्तो पाउनु भएको छ? हिजो जो एकले अर्काको हात ठोकिएर हिँड्नुपर्ने बाटो अहिले कस्तो सजिलो र कस्तो राम्रो भएको छ। राम्रा कुराको कहिले पनि त्यसको चाहिँ प्रशंसा, त्यसको चाहिँ क्रियाको प्रतिक्रिया पनि दिँदैनौँ हामी। र काम गर्नेलाई अब्जस लगाउनुभन्दा पनि राम्रो कामलाई सम्मान गर्ने पनि बानी बसालियो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै उहाँले एउटा स्ट्याटस ल्याउनुहुन्छ, आम नेपाली जनताले सोच्नुपर्छ, अब विचार गर्नुपर्छ भन्नुभयो कि होइन।
हजुर,
चौरासीमाको लागि उहाँले भन्नुहुन्छ देशलाई कस्तो नेतृत्व चाहिएको छ, 1 लाख खर्च र 20 लाख मूल्य पर्ने काम सम्पन्न गर्ने कि नेतृत्व चाहिएको छ, या 20 लाख खर्च मूल्य बराबरको 2 करोड खर्च गर्ने नेतृत्व चाहिएको छ? यसले भन्न खोजेको के हो खास सर?
एउटा कुरो चाहिँ के हो भने 2 करोड खर्च गरेर सदुपयोग भयो भने त राम्रै हो, नत्र 2 करोड त डुब्यो नि त। तर 2 लाख खर्च गरेर कम्तीमा राम्रो काम गर्यो भने त त्यसले त केही गर्यो नि त, त्यसले त केही गर्यो नि त।
हजुर,
भने सबैभन्दा पहिला आम जनतालाई न्याय दिनको लागि र आम जनताको न्यायको पक्षमा लाग्नको लागि समग्र देश र जनतालाई समेटेर सबैलाई उन्नत भविष्य निर्माण गर्नको लागि के चाहिन्छ भने पहिलो नम्बरमा सब सचेत नागरिक बनाउनको लागि नेतृत्व पनि सचेत हुनुपर्छ, सचेत नेतृत्वको खाँचो छ।
जस्तै हर्क साम्पाङलाई यो देश अब बनाउन दियो भने, हर्क साम्पाङ दियो भने बल्ल यो देशका भ्रष्टाचारीहरूलाई किक हान्छु भन्नुहुन्छ उहाँले त, लातै हानिदिन्छु म, मुखा गएर हानिदिन्छु, एक्सनै लिँदिनँ म, पुलिसै बोलाउँदिनँ, सिधै गएर हानिदिन्छु भन्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर।
अब कसैले भन्छ किमजोङ जस्तो शासन आउनुपर्छ, हर्क साम्पाङमा त्यो देखिन्छ भनिएका छन्। अब के यो देश सुध्रिन र सुधार्नको निम्ति हर्क साम्पाङै आउनुपर्ने अवस्था हो?
एउटा कुरो चाहिँ हो है, के हो भने कानुन हातमा लिन पाइँदैन। कानुनी दायराभित्र रहेर हामी यो लोकतान्त्रिक गणतन्त्रको संविधानभित्र रहेर देश र जनतालाई न्याय दिने पक्षमा लाग्नुपर्छ, त्यो कुरो पक्कै हो। जहाँसम्म भ्रष्टाचार, अन्याय, अत्याचार र जुन आपराधिक गतिविधिहरू चलेको छ, यो ठाउँलाई निस्तेज गर्न र केही नागरिकलाई न्याय दिनको लागि पक्कै पनि एउटा गतिलो लिडरको चाहिँ खाँचो छ। त्यो खाँचो आवश्यक छ, त्यो पूर्ति गर्नु पनि पर्छ। त्यो सम्भव यतिखेर हुन्छ प्रत्यक्ष कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री या त राष्ट्रपति तय हुनुपर्छ।
हस् सर, समय दिनुभयो तपाईँलाई धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।